अहिले चाहिँ हामीहरू अब सामान लगाएर फर्किँदैछौँ। यहाँको दृश्य चाहिँ यस्तो छ। यहाँ दाइहरू आउँदै हुनुहुन्छ टक्क लाएर। हेलो साथीहरू, सबैमा नमस्कार। फेरि पनि आज म एउटा नयाँ भिडियो ल्याएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मैले धेरै दिनदेखि चाहिँ युट्युबमा भिडियोहरू हालेको थिइनँ होइन, किन भन्दै गर्दाखेरि आजभोलि खासै मन पनि लाग्दैन कि। तर अब चाहिँ थोरै समयपछि म भिडियोहरू हाल्छु भनौँ न। अब बिस्तारै चाहिँ म फेरि भिडियोहरू हाल्छु युट्युबमा। सबैले माया गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला है। तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू चाहिँ दिँदै छु। अहिले चाहिँ हामी चाहिँ रासन सिद्धै थियो सामानहरू, अनि यहीँ नजिकै हो हाम्रो रुमदेखि चाहिँ त्यही 7-8 मिनट, धेरैमा 10 मिनट लाग्छ हिँडेर आउन। यहाँ सामान लिने ठाउँ चाहिँ लगभग लगभग अब हामी आइसकेका छौँ, 2-3 मिनट 4 मिनट लाग्छ होला, त्यहाँ अगाडि हो है। अनि कुरा चाहिँ के हो भन्दै गर्दाखेरि हामी आएको चाहिँ लगभग लगभग 3 महिना 4 महिना हुन लाग्यो। हामी आएको महिनामा चाहिँ हाम्रो काम चाहिँ राम्रै भएको थियो भनौँ न, 1-2 महिना काम राम्रै भएको थियो। हामी स्ट्रबेरी चाहिँ टिप्नेमा चाहिँ आएको हो। त्यतिखेर चाहिँ ठ्याक्कै सिजन स्टार्ट पनि भएको थियो, अनि 2 महिनामा राम्रै कमाइ भएको थियो उतिखेर। अनि अहिले चाहिँ 1-1.5 महिना भइसक्यो काम भएको छैन होइन। अनि हामी काम त यहाँ ग्रिसमा जति पनि पाउँछ है, ग्रिसमा काम जति पनि पाउँछ, तर हामी अब भिजा लाएर आइसकेपछि चाहिँ आफ्नो मालिकलाई छोडेर चाहिँ बाहिर जानुहुन्न भनेर कि, किन भन्दै गर्दाखेरि हाम्रो डकुमेन्टहरू बनाउनु बाँकी छ। अनि लगभग लगभग हाम्रो आम्का उम्का भन्ने अनि ब्याङ्क एकाउन्टहरू चाहिँ ठ्याक्क बन्यो कि अहिले चाहिँ। यसपछि चाहिँ खै भिओसी के बनाउँछ अरे, ठ्याक्क त्यो भिओसी आइसकेपछि चाहिँ त्यसमा त्यो भिओसी पाइसकेपछि चाहिँ नेपाल जान आउन चाहिँ मिल्छ कि होइन। अनि जिआरसी भन्ने हुन्छ, त्यो भिओसी आइसकेपछि ठ्याक्क जिआरसीको फिङ्गर गर्ने डेटहरू त्यसमै हुन्छ। अनि त्यो फिङ्गर गरिसकेपछि चाहिँ जता गए नि हुन्छ काम गर्न। ग्रिसमा राम्रै छ, काम भयो भने चाहिँ काम हुन्छ पनि, तर भिजा लाएर आइसकेपछि चाहिँ बस्नुपर्छ, कुर्नुपर्छ, कुन मालिककोमा कतिको काम चल्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। अनि ठिकै छ, तर तपाईँहरू पनि आउन चाहनुहुन्छ भने धेरै लागत लगाएर चाहिँ नआउनु होला होइन। किन भन्दै गर्दाखेरि अब सबैसँग पैसा हुन्छ भन्ने छैन, सबैजनाले अब ऋणदान गरेर नै आउने हो है। यता चाहिँ यो सामान्य गाउँ हो मोल्लादा भन्ने। ऋणदान गरेर नै आउने हो नेपालीहरू आएपछि, त्यही भएर त्यो ब्याजहरू बढ्दै जान्छ होइन। यहाँ काम होला नहोला, तर तिरिन्छ बिस्तारै, टाइम लाग्ला तिरिन्छ। तर एजेन्टले भनेअनुसारको चाहिँ पैसा नदिनु होला, दिएर चाहिँ नआउनु होला भन्ने कुरा हो। एजेन्टले फेरि अहिले पहिले 10-12 लाख 14 लाख होइन, हामीले नि सबै गरेर 17-18 लाख रुपियाँ पनि तिरेर आयौँ, कोही 12 लाखमा नि आयो हामीसँग एका। अब एजेन्ट अनुसार ठग्यौँ, अहिले त 20 लाख रुपियाँ 22 लाख रुपियाँ तिरेर नि आउने मान्छेहरू छन्, जिआरसी दिइहाल्छ भन्ने हिसाबले एउटा एग्रिमेन्ट टाइपको गरेर है। त्यही भएर एकदम होसियारपूर्वक एग्रिमेन्ट गरेर आउनु होला उनीहरूसँग, तर पैसा चाहिँ धेरै नदिनु होला। कुनै पनि जानकारी चाहिन्छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। अहिले भने हामीहरू ठ्याक्क अब हाम्रो नेपाली एसियन मिनी मार्केट भनौँ या इन्डियाको, पाकिस्तानको, बङ्गलादेशको सामानहरू पाउने ठाउँ भनौँ न, यता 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 पाउँछ। त्यहाँ तपाईँहरूलाई देखाउँछु है त के के सामानहरू चाहिँ पाउँछ भनेर है। अरू कुराहरू पछि गर्दै जाउँला, केही जिज्ञासाहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला।
यो रहेछ के ठाउँ तिम्रो उता भनेको नि।
कस्तो यहाँ चाहिँ उल्टो चलाउँछ नि कि
छोरो जेठो यहाँबाट आएको।
यस्तो छ ठाउँ चाहिँ है, हल्का कालो देखिएको छ, अब घाम पनि यस्तै परिरहेको नि त, त्यही भएर हो।
टक्क लाएर यहाँ चाहिँ बसिरहनु भएको छ दाइहरू। के छ दाइ, आराम हुनुहुन्छ?
के हो?
ए भ्लग अब हालेकै छैन, अब चाहिँ हाल्छु। यस्तो छ यहाँ, केही सामान चाहियो भने त्यहाँ दाइहरू हुनुहुन्छ है। हामीभन्दा अगाडि आएको भिओसी टक्क आउँदै भन्नुभयो। यहाँ चाहिँ हामी सामानहरू लिन आइसकेका छौँ। टक्क लाएर सामान्य सामानहरू चाहिँ जे पनि पाउँछ यतातिर। यस्तै छ, केही सामान चाहियो भने आउनु होला लिन। ल, अहिले चाहिँ म राख्छु, फेरि म थप्छु है त अहिले एकछिनमा।